अखिल भारतीय गोर्खा लीगको पक्षबाट हामी फेरि तपाईँहरू समक्ष आएका छौँ। विशेष गरी हिजो मात्र एक दुईवटा स्टेटमेन्ट देखेँ हामीले है, ज्ञान कम्ती भएको अनि 100% फ्रस्ट्रेसनले भरिएका अनि साथसाथै जुन अब राजनीतिक विषयहरूमा अलिअलि भए पनि सामान्य स्तरको पनि ज्ञान नराखिकन जुन किसिमको भाषा सांसद महोदयले हिजो प्रयोग गर्नुभयो त्यसकै एउटा प्रतिक्रियाको स्वरूप तपाईँहरू समक्ष आएको छु। तीन चारवटा कुराहरू छ, तर सबैभन्दा पहिलो पोइन्ट म जहाँबाट सुरु गर्न चाहन्छु, सांसदजीले भन्नुभएको छ नोटासँग पनि हार्नेहरूले चाहिँ कसरी हामीलाई प्रश्न गर्दैछ भन्ने उहाँले एउटा कुरा गर्नुभएको छ। म सांसद महोदयलाई किनभने हामीलाई लाज लाग्यो यस्तो स्तरको सांसद हामीले पाएको रहेछौँ जुन सांसदलाई चाहिँ गणतान्त्रिक मूल्यबोधको ज्ञान छैन, डेमोक्रेसी प्रोसेसको कुनै ज्ञान छैन अनि राजनीतिमा जस्ट इन्ट्रोडक्सनको निम्ति यो सानो एउटा किताब उहाँलाई गिफ्ट गर्न चाहँदैछौँ हामी। अलिकति पढ्नु होला कि गणतन्त्रमा जित्ने जो व्यक्ति हुन्छ, जो जनप्रतिनिधि हुन्छ, उसको जिम्मेदारी के हो, विपक्षको जिम्मेदारी के हो, प्रश्न सोध्ने अधिकार कसको छ। यहाँ केवल भोटमा लडेको व्यक्ति मात्र त छोडिदिनुहोस् कुरा, एउटा इन्डिभिजुअल व्यक्तिले पनि आफ्नो जुन प्रतिनिधि छ उसलाई प्रश्न गर्न सक्छ। कुनै एउटा सामाजिक संस्था जो राजनीतिसँग सरोकार राख्दैन त्यो व्यक्तिले पनि आफ्नो मुद्दामाथि, जुन मुद्दामाथि आश्वासन दिएर जितेका थिए उसलाई प्रश्न गर्न सक्छ। यो गणतन्त्रको बेसिक चिज हो। अनि यस्तो बेसिक चिज पनि नजान्ने सांसद, अनि सांसद पनि यस्तो जसलाई चाहिँ बीजेपीले राष्ट्रिय प्रवक्ता बनाएको छ हैन, एउटा जिम्मेदार पदमा रहेको व्यक्तिले यो भाषा र यो स्तरको राजनीतिक ज्ञान प्रदर्शन गर्दा कमसेकम मलाई चाहिँ लाज लागेको छ। अनि उहाँको राजनीतिक ज्ञान अलिकति बढ्नुपर्छ भनेर यो सबैभन्दा पातलो किताब दिँदैछु उहाँलाई राजनीतिमाथि। अनि यो अलिकति टास्क उहाँले पुरा गर्नुभयो भने अलिक मोटो किताब पनि दिउँला उहाँलाई। पहिलो कुरा त्यहाँ रह्यो। दोस्रो, उहाँले जुन पोइन्ट भन्नुभएको थियो कि गोर्खा लिग भन्दा उहाँले प्रताप खातीलाई मात्र चिन्नुहुन्छ भन्ने, एउटा व्यक्तिलाई एउटा पार्टी भनेर सोच्ने, यहाँ प्रताप खातीले राजु विष्टजीलाई मूर्ख बनाएको हो कि राजु विष्टजी आफै मूर्ख भएको हो, मलाई त्यहाँ भन्नु छैन, त्यो उहाँहरूको आन्तरिक कुरा हो। तर एक व्यक्ति कहिले पनि पार्टी बनिँदैन। प्रताप खातीको न कमिटी न केही। प्रताप खातीले आफ्नो स्वार्थमा राजु विष्टजीलाई प्रयोग गर्नुहुँदैछ या राजु विष्टजीले आफ्नो स्वार्थमा प्रताप खातीको नाम प्रयोग गर्नुहुँदैछ, एबिजेलको नाम प्रयोग गर्नुहुँदैछ, म त्यसमा जान चाहदिनँ। तर दुवै व्यक्तिले जनतालाई मूर्ख बनाइरहेका छन् अथवा उहाँहरू आफै मूर्ख भइरहेका छन् एक व्यक्तिलाई पार्टीको नाम दिँदाखेरि। अनि जहाँसम्म राजु विष्टजीले अन्य पार्टीको मुद्दामा बोल्नुभन्दा, अन्य पार्टी यो अथेन्टिक हो यो होइन भन्दाखेरि भन्न जानुभन्दा अघि राजु विष्टजीलाई उहाँहरूकै पार्टीको संविधान म देखाउन चाहन्छु है, कन्स्टिट्युसन। त्यस कन्स्टिट्युसनको आधारमा यदि उहाँले पेज नम्बर 7 मा जानुभयो भने जहाँनिर चाहिँ डिस्ट्रिक्ट कमिटीको कुरा आउँछ, त्यस डिस्ट्रिक्ट कमिटीमा स्पष्ट रूपले उल्लेख गरिएको छ कि 6 वर्षभन्दा अधिकको जुन सदस्यता लिएको व्यक्ति मात्र प्रेसिडेन्ट हुन्छ। उहाँले सँगै हिँडाइरहेको छ यस्तो व्यक्तिलाई जसको 1 वर्ष पनि पुगेको छैन। अनि त्यो व्यक्ति कसरी त्यस पदमा आयो र कुन पाराले यो चुनावको अघिको चलखेल भयो, त्यो समस्त चिजहरू हामी निकाल्न सक्छौँ। तर हाम्रो उद्देश्य के हो भने त्यो समस्त पार्टीभित्र के कसो छ त्यसलाई हामीले यो हिलो छेपाइको राजनीति गर्न चाहेका छैनौँ। जुन मुद्दामा तपाईँले जनतालाई आश्वासन दिनुभएको थियो, जुन मुद्दामा तपाईँले चुनाव जित्नुभयो, किनभने तपाईँलाई जनताले चिन्दैन थियो। म घरिघरि यो कुरा भन्न चाहन्छु, चुनावको 2 महिना अगाडि तपाईँ ल्यान्डिङ भएको यो ठाउँमा अनि जनताले मुद्दा हेरेर तपाईँलाई भोट दिएको, त्यस मुद्दामा कति काम गर्नुभयो हाम्रो प्रश्न त्यहाँ मात्र छ। अनि जुन भाषा तपाईँले प्रयोग गर्नुभयो त्यो भाषाभन्दा निम्न स्तरको भाषा प्रयोग गर्न सक्छु, तर म गर्दिनँ, त्यो मेरो संस्कारले दिँदैन। तपाईँलाई सभ्य तरिकाले राम्रो चर्चाको निम्ति 3 दिन अगाडि नै निम्तो गएको हो, तपाईँलाई इमेल पनि पठाएको छु। अनि आजको दिन पनि म भन्दैछु, आज बेलुका 7 बजीको तपाईँहरूको बीजेपीको पक्षबाट अहिलेसम्म गरेको 2 वर्षमा गोर्खाल्यान्डको निम्ति, अलग राज्यको निम्ति या पिपिएसको निम्ति तपाईँले एक्ज्याक्टली के काम गर्नुभयो, कतिको डेभलपमेन्ट भयो, त्यो तपाईँले बताइदिनु होला। सभ्य भाषामा राम्रो पाराले चर्चा गर्न चाहन्छु। तपाईँको जस्तो निम्न स्तरको जुन तपाईँले आफ्नो राजनीतिक स्तर, राजनीतिक ज्ञानको स्तर र भाषाको स्तर देखाउनु भयो, त्यो प्रदर्शन गर्न चाहदिनँ। अनि कसैलाई तपाईँ आफू आउनु सक्नुहुन्छ या कसैलाई पठाउन चाहनुहुन्छ अथवा कुनै मध्यस्थता गर्नु कुनै मिडियालाई प्रयोग गर्न चाहनुहुन्छ, तपाईँलाई सबै किसिमको छुट छ। 7 बजी तपाईँलाई प्रतीक्षा गर्न चाहन्छु म। धन्यवाद। मिडिया समक्ष यो चिज देखाइदिएँ अनि यो सार्वजनिक गरिदिएको, किन उहाँलाई ज्ञानको एकदमै जरुरत छ। कसले प्रश्न गर्न सक्छ समेत जान्ने नजान्ने व्यक्ति उहाँ भए। अनि लाज कहाँ लाग्यो भने उहाँ त हाम्रो पब्लिक रिप्रेजेन्टेटिभ हो नि त हाम्रो यो ठाउँको, होइन? एज एन रिप्रेजेन्टेटिभ यो निम्न स्तरको राजनीतिक ज्ञान देखाउँदा मलाई चाहिँ लाज लागेको छ। अन्त उहाँले राजनीतिक स्तर बढाउनु पर्छ। अनि बीजेपी जस्तो एउटा पार्टी जसले राष्ट्रिय प्रवक्ता बनाएको छ, अनि त्यो पार्टीको एउटा नेताले यस्तो चिज गर्दाखेरि सायद उहाँ पार्टीभित्र यस्तो संस्कार छैन होला आफ्नो जुन पार्टीका सदस्यहरूलाई राजनीतिक ज्ञान दिने। किनभने बीजेपीकै कतिपय कार्यकर्ता र अन्य सदस्यहरूले पनि प्रश्न गर्छन् नि बेला बेला, हाम्रो सोसियल मिडियामा देख्छौँ, नोटाभन्दा कम्ती भोट आयो, तिमीले किन प्रश्न गर्दैछौ? प्रश्न कसले गर्नु सक्छ भन्ने सामान्य ज्ञान त राख्नुपर्छ। अनि यो राजु विष्टजीलाई हो, राजु विष्टजीले पढेर आफ्नो अन्यान्य सदस्यहरूलाई पनि पढाए राम्रो। अनि यो फर्स्ट लेभलको हो, यो इन्ट्रोडक्सन मात्रै हो, इन्ट्रोडक्सन टु पोलिटिकल साइन्स। अलिक यो सकिसकेपछि म सेकेन्ड लेभलको किताब पनि दिन चाहन्छु।
भनेपछि उसलाई पठाइदिनुहुन्छ किताब चाहिँ?
अहिले अफिसमै गएर दिन्छु, हामी डेलिभर गरिवरी आउँछौँ उहाँलाई।